कनिचिवा मिनासान। आज हामी चाहिँ लेसन 47 मा है, हामी चाहिँ मिनानो निहोङ्गोको लेसन 47 सम्म आइसकेका छौँ हैन। हामीले चाहिँ 46 को चाहिँ तपाईको सबै कुरा सकाइसक्यौँ र यदि तपाईहरू कोही N3 level चाहिँ है, N3 level अनलाइनबाट पढ्न चाहनुहुने इच्छुक हुनुहुन्छ भने तपाईहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब आचुमारी मास पढ्नुभन्दा पहिला मैले भने कि तपाईको यदि तपाईहरू चाहिँ अब कोही हुनुहुन्छ भने इच्छुक हुनुहुन्छ N3 level पढ्नलाई भनेपछि हामीहरूले चाहिँ अब सन्डेबाट चाहिँ तपाईको N3 को र त्यसपछि गएर नयाँ फेरि N4 को दुईटा क्लासहरू अनलाइन क्लासहरू र तपाईको अब इन्टरभ्यू तयारी क्लास त हाम्रो भएको भइ नै छ। यदि खाइगोमा जाने कोही हुनुहुन्छ भने तपाईको 26 तारिकको फाइनल इन्टरभ्यू छ, सरी 26 तारिकको फाइनल इन्टरभ्यू छ हैन। बोइज जेन्ट्स दुईटै के अरे बोइज र तपाईको लेडिज दुवैको लागि हो हैन। र तपाईको 5 तारिक पनि फेरि फाइनल इन्टरभ्यू रहेको छ। यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै तपाईहरू चाहिँ इन्टरभ्यू तयारी गर्न चाहनुहुन्छ अनलाइन क्लास लिएर भने त्यसको लागि पनि चाहे तपाईको फुड सर्भिसमा होस्, चाहे खाइगोमा होस्, चाहे तपाईको ब्याचलर भिजामा होस्, जुनसुकै भिजाको भए, चाहे एग्रिकल्चर भिजाको होस्, चाहे ट्रेनिङ भिजाको, जुनसुकै भिजाको पनि अनलाइन इन्टरभ्यू तयारी क्लासहरू अहिले सञ्चालन भइरहेको छन्। यदि कोही हुनुहुन्छ भने तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीसँग तपाईको फुड सर्भिस प्लस चाहिँ तपाईको चाहिँ खाइगोको पनि डिमान्डहरू रहेका छन् है। र ब्याचलर भिजाको त डिमान्ड त हामीसँग सदाबहार नै हुन्छ भन्दै अब चाहिँ हामी चाहिँ लेसन 47 लाई अगाडि बढौँ है। आचुमारी मास है, यो धेरैचोटि आइसक्यो, भेला हुने जम्मा हुने भनेर भन्छ है। अब वाखारे मास भन्छ है। वाखारे मास भनेको चाहिँ बुझ्नु हो भने वाखारे मास भनेको चाहिँ अलग हुनु अथवा चाहिँ तपाईँको विच्छिन्न हुनु भन्छ के, अलग हुनु अथवा चाहिँ विच्छिन्न हुनु भन्छ के। अब नागाइकी सिमास भन्छ भनेको, नागाइकी सिमास भनेको चाहिँ कस्तो लामो समयसम्म के, लङ टाइमसम्म भनेको है। अर्को छ तपाईँको ओतोगा सिमास भन्छ। ओतोगा सिमास भनेको आवाज सुनिन्छ भनेको है, केही कुराको आवाज सुनिन्छ भन्नलाई क्या है, ओतोगा सिमास भन्ने है। अब कोएगा सिमास भनेको चाहिँ स्वर सुनिन्छ भन्ने है। कोएगा सिमास भनेको चाहिँ के हो, स्वर सुनिन्छ भनेको है। आजी भनेको स्वाद हो है। खासा भनेको छाता हो। अब छायादान पनि भनेर भन्छ है, छाता नै हो है त्यो पनि। अनि अर्को छ तपाईँको हिदोरी भनेको चाहिँ तपाईँको भयानक अथवा चाहिँ निकै नराम्रो के है, भयानक अथवा निकै नराम्रो के त्यो हो हैन। अनि त्यसपछि गएर कोवाई भनेको चाहिँ डर लाग्ने अथवा चाहिँ तपाईँको भयानकलाई भन्छ है। यो नराम्रो खालको हिदोरी भनेको चाहिँ तपाईँको चाहिँ है एकदमै नराम्रो खालको हो हैन, भयानक हो हैन। भनेपछि तपाईँको यो हैन, अब यो कोवाई भनेको चाहिँ एकदम डर लाग्ने टाइपको भयानक हो है, एकदम डर लाग्दो एकदम भयानक भन्छ नि, हो त्यो टाइपको है यो चाहिँ है। र साथै अब हामी आउँ त्यसपछि गएर अब तेन्की यो हौ भन्छ। तेन्की यो हौ भनेको चाहिँ तपाईँको मौसम पूर्वानुमान गर्ने हुन्छ नि, मौसमविदहरू है। अर्को छ तपाईँको अब हाप्यौ। हाप्यौ भनेको चाहिँ के हो, घोषणा गर्नु, कुनै कुराको अनाउन्समेन्ट गर्नु अथवा प्रेजेन्टेसन गर्नु, प्रस्तुति गर्नुलाई चाहिँ के भन्छ, हाप्यौ भनेर भन्छ है। अब अर्को छ तपाईँको जिक्केन। जिक्केन भनेको चाहिँ त्यो प्रशिक्षण अथवा चाहिँ प्रयोग है, एक्सपेरिमेन्टलाई भन्छ है। अब जिन्को भनेको चाहिँ के हो त, जनसङ्ख्या। जिन्को भनेको जनसङ्ख्या, पपुलेसनलाई भन्छ। निवै भनेको चाहिँ स्मेल, गन्धलाई भन्छ भने है। खागाकु भनेको चाहिँ विज्ञान, साइन्स हो है। इगाकु भनेको चाहिँ चिकित्सा है, अब विज्ञान अथवा चाहिँ चिकित्सा शास्त्र भनेको मेडिकल साइन्सलाई भन्छ है, इगाकु भनेर है। अब त्यसपछि गएर बुनगाकु भनेको चाहिँ साहित्य भयो हैन। त्यसपछि गएर पातोका भनेको चाहिँ तपाईँको के हो त है, अब गस्ती कार के तपाईँको हुन्छ नि पेट्रोलिङको है। पातोका भनेको चाहिँ पेट्रोलिङ कार हो है, पुलिसले पेट्रोलिङ गर्छ नि, हिँड्छ नि, त्यस्तो भयो क्या। अब क्यौ क्यौ भन्छ। क्यौ क्यौ भनेको चाहिँ एम्बुलेन्स है। क्यौ क्यौ भनेको चाहिँ के हो त, क्यौ क्यौ भनेको एम्बुलेन्स हो है। अब स्या थप्ने फेरि पछि क्यौ क्यौ स्या है। केन क्यौ स्या भनेको रिसर्चर हैन। जितिन स्या भनेको चाहिँ तपाईँको कार भयो, अटोमोबाइल कार भयो भने क्यौ क्यौ स्या भनेको चाहिँ के हो, एम्बुलेन्स हो है, क्यौ क्यौ स्या भनेको है। सानसै भन्छ एग्री हुनु, कुनै कुरालाई समर्थ दिनु, एप्रुभल दिनु, उसँग सहमति हुनुलाई है। अनि त्यसपछि गएर हान्ताई भन्छ विरोधलाई चाहिँ के भन्छ, हान्ताई भन्छ है।
अर्को तपाईँको अब दानसेई भनेको चाहिँ मेल पुरुषलाई चाहिँ दानसेई भन्छ भने ज्यौसेई भनेको चाहिँ के हो त महिला है। अब दानसेई भनेको पुरुष हो भने है ज्यौसेई भनेको के हो त महिला हो। अब न्युरोत्तो भनेको चाहिँ के हो त अनुसार अथवा चाहिँ को भनाइमा, समथिङको अनुसार अथवा समथिङको भनाइमा भन्छ। इरान भनेको इरान नै भइहाल्यो, देशको नाम भयो। अब कोइबितो भनेको चाहिँ के हो त प्रेमी प्रेमिकालाई है। अब हामीले पहिला N5 मा चाहिँ के पढ्थ्यो, खारे खानु जे पढेको थियो नि, अब कोइबितो दुइटै, अब प्रेम पनि भयो प्रेमिका पनि भयो। अब अर्को छ तपाईँको कोन्स्याको सिमास भन्छ। कोन्स्याको सिमास भनेको है सगाई गर्नु है अथवा चाहिँ इङ्गेजमेन्ट गर्नु भनेको मग्नी गर्नु, सगाई गर्नु, इङ्गेजमेन्ट गर्नु क्या। हाम्रोमा इङ्गेजमेन्ट गर्ने भने अलि त्यो चाहिँ अलि फेमस छ हैन। आइते भनेको चाहिँ पार्टनर है, अर्को साथी, अर्को साथी होइन बोयफ्रेन्ड साथी होइन, फेरि अर्को साथी है, अथवा चाहिँ साझेदार पनि हुन्छ है, अब आफू समानको व्यक्ति भन्ने पनि हुन्छ। सिरियाई सिमास भनेको चाहिँ है चिनजान बढाउनु भन्छ, भेटघाट गर्नु, चिनजान गराउनुलाई चाहिँ सिरियाई सिमास भन्छ। आइमास भनेको भेट्नु हो भने सिरियाई सिमास भनेको चाहिँ के हो त जान पहिचान बढाउनु भन्ने टाइपको हो कि भेटघाट गर्नु भन्ने हुन्छ। अर्को छ तपाईँको हेइकिन्ज्यौ। हेइकिन्ज्यौ भनेको चाहिँ एरेन्ज लाइफ है, अब एरेन्ज लाइफ है, औसत आयु है, एभरेज लाइफ सरी। अब जीवन चाहिँ कति छ त भनेर चाहिँ औसत आयुलाई हो है। अर्को छ तपाईँको कुराबेमास भनेको चाहिँ के हो तुलना गर्नु है, केही कुरासँग चाहिँ केही कुरा तुलना गर्नु अथवा चाहिँ मिलाउनु भन्ने हुन्छ। अब हाखासे भनेको चाहिँ डक्टर हो, पिएचडी गरेको प्रोफेसरलाई चाहिँ हाखासे भन्छ। नौ भनेको चाहिँ ब्रेन, मस्तिष्क हो। अर्को छ तपाईँको केस्योइन भन्छ। केस्योइन भनेको चाहिँ तपाईँको के हो त कस्मेटिक्स है, मेकअपका सामानहरू भन्छ। सिराबे भनेको चाहिँ अनुसन्धान गर्नु हो भने है। अब केस्यो भनेको चाहिँ के हो त मेकअप श्रृङ्गारलाई केस्यो भनेर भन्छ है। अब जाउँ तपाईँको ग्रामर प्याटर्नतिर तपाईँको है। अब फुचुकेही है, अनि त्यसपछि गएर सौदेश है, फुचुकेही अनि त्यसपछि गएर सौदेश है। अब देनमन भन्छ फुचुकेही सौदेश भनेको कसैबाट सुनेको कुरा त्यसै रूपमा रिपोर्ट गर्न प्रयोग हुन्छ है। कसैबाट सुनेको कुरा त्यसै रूपमा चाहिँ रिपोर्ट गर्नलाई चाहिँ प्रयोग हुन्छ। बोल्नेले आफ्नो विचार थप्दैन है। उदाहरण जस्तो खबर अनुसार भोलि जाडो हुन्छ, खबर सुने अनुसार भोलि जाडो हुन्छ क्या, बुझ्नुभयो नि, जस्तो उदाहरण यो है। कसैले सुनेको कुरा त्यसै रूपमा चाहिँ टिपोट गर्छ होइन, प्रयोग हुन्छ। बोल्नेले आफ्नो विचार चाहिँ थप्दैन। जस्तो राम ससुराली गयो, अब हिजो गयो आज गयो, मैले केही पनि थप्ने, जस्ट मैले के भने राम ससुराली गयो, त्यस्तै अब खबर अनुसार चाहिँ भोलि के त जाडो हुन्छ, खबर अनुसार भोलि घाम लाग्दैन, मैले एक्स्ट्रा केही पनि जे सुने मैले त्यही चाहिँ भनिदिएँ क्या है। अब यसको हेर्नु पर्ने अब 2 नम्बरमा छ है, यसकोमा फेरि तपाईँ फुचुकेही प्लस तपाईँको यो देश पनि लाग्छ। यो चाहिँ तपाईँको अहिले तलपट्टि मैले इक्जाम्पलहरू दिएको छु है। फुचुकेही प्लस यो देश है। अब माथिको फुचुकेही प्लस सौदेश थियो भने अब फुचुकेही प्लस यो देशमा आफ्नो भावना आँखा कान वा अरू इन्द्रियबाट चाहिँ प्राप्त जानकारीबाट चाहिँ केही अनुमान वा तर्क लगाउने कि आफूले केही कुरा चाहिँ अनुमान लगाउने। जस्तो अब आँखाबाट के भयो, केही कुरा देखेको कुरा है, आफ्नो भावनाबाट अनि आफ्नो आँखाबाट देखेको कुरा भयो, भावना मनले सोचेका कुरा भयो, कानले सुनेका कुरा है, अरू इन्द्रियबाट प्राप्त जानकारीबाट पनि केही अनुमान वा तर्क चाहिँ लगाउने तर प्रयोग हुन्छ है त्यो तर्क लगाउँदा। जस्तो मलाई लाग्छ कोही त्यहाँ छ, मेरो यो के भावनासँग सम्बन्धित भयो क्या, अथवा मलाई लाग्छ त्यहाँ कोही छ, मैले आँखाले देखेर मात्रै छ भयो कि होइन। अब त्यहाँ गन्द्रङ्ग गरेको सुने, मलाई लाग्छ त्यहाँ कोही छ, किन मेरो कानले सुने जस्तो माने कि मैले त्यहाँ कोही मान्छे भयो जस्तो माने, त्यो भन्नु खोजेको है। अर्को तपाईँको कोए ओतो नियोई होइन। अब आजिगाई सिमास है, आजिगा सिमास भनेको आफ्नो इन्द्रिय कान है अनि घ्राण स्वादद्वारा केही महसुस गरेको कुरा चाहिँ व्यक्त गर्दा है, केही महसुस आफूले चाहिँ है केही महसुस गरेको कुरा चाहिँ व्यक्त गर्दाखेरि प्रयोग हुन्छ। जस्तो म एक अजीब आवाज सुनिरहेको छु है। तिनटैको ग्रामर प्याटर्न उस्तै उस्तै हो। सुरुमा जाउँ 1 नम्बरको सौदेश है, फुचुके प्लस सौदेशमा जाउँ है, बुझ्नुभयो नि। अब तेन्क्यौ हौनी भन्छ है, तेन्क्यौ हौनी योरुत्तो अब आसिता हासामुकुना है, अब हासामुकुनारू सौदेश भन्छ। मौसम पूर्व अनुमान अनुसार भोलि चिसो हुने चाहिँ है कुरा सुने है। आसिता वा अब सामूहिक कुनारू हैन सौदेश, भोलि चिसो हुने कुरा चाहिँ मैले के गरेँ सुने भन्छ है। अब हेर्नु अर्को छ तपाईँको कुरारासान है वा भने चाहिँ कुरारासान चाहिँ त्यसपछि गएर कोदोमोनोतोकी बच्चैबाट चाहिँ है बच्चैबाट चाहिँ तपाईँको के त तपाईँको अब फुरान्सुनी सुन्दैदा सौदेश भनेको चाहिँ है फ्रान्समा चाहिँ बस्नु भएको थियो भनेर भन्यो है, सुनेको कुरा के। अब हेर्नु है अर्को छ तपाईँको अब बारी तौवा तोत्तेमो किरैदा सौदेश भन्छ। बाली चाहिँ, बारी भनेको चाहिँ के त तौ, बारी तौ भनेको के हो टापु है। बालीको टापु चाहिँ धेरै सुन्दर भएको कुरा चाहिँ सुने कि मैले सुने कसैबाट, अब समथिङ एबिसी कहीबाट चाहिँ मैले सुने। अब सिनबन्नीहरू त भन्छ है तपाईँको समाचारको पत्र अनुसार चाहिँ तपाईँको अब सिन्साचु ज्यौदे हैन, सिन्साचु ज्यौदे अब जिकोगा आत्ता सौदेश भन्छ, क्लिनिक नजिक दुर्घटना भएको भन्ने सुने। कता समाचार पत्र अनुसार पढे भन्न खोजेको, भन्न खोजेको। तोमोदाचिनी यो ऋतु साथीले भन्छ हैन कि हैन अब आनो एगावा तोत्तेमो ओमोसिरोई सौदेश भन्छ। साथीले भन्छ कि त्यो फिल्म चाहिँ धेरै रमाइलो छ भनेर चाहिँ भन्छ। मैले सुने के साथीले भन्यो त्यो फिल्म धेरै रमाइलो छ भनेर भन्यो, मैले सुने। अर्को तपाईँको यौदेश, यौदेश भनेको चाहिँ के हो है, अब यौदेश होइन अघि फुचुके प्लस सौदेश थियो, अब फुचुके प्लस औदेश अनुमान गर्ने कुरा होइन। अब तोरा के अरे तोनारिनो हेयानी भन्छ है, तोनारिनो हेयानी अब दारेखा इरु यौदेश भन्छ है। छेउको कोठामा कसैको होइन हुन सक्ने अनुमान छ अथवा कोही त्यहाँ हुन सक्ने अनुमान छ भनेर भनेको। अब जिकोगा आत्ता यौदेश भन्छ है, दुर्घटना भएको जस्तो छ है। अब हेर्नुहोस् है, अनि त्यसो गरेर पातो कातो कि है, अब टोक्यो है, पातोका अब के छ तो होइन, अब क्यौ क्यौ स्यागा अब कितैमास भन्छ है। जिकोगा आत्ता यौदेश भन्छ क्या, दुर्घटना भए जस्तो छ भनेर भन्नु होइन। अब पातोका तो कि है, पातोका तो होइन, अब प्रहरी र त्यसपछि गएर क्यौ क्यौ स्यागा कितैमास भन्छ है, के त प्रहरी र एम्बुलेन्स चाहिँ आइरहेको छ भनेर भन्छ क्या। अब सेकिमो देरुसी भन्छ है, सेकिमो देरुसी है खोकी होइन छ र होइन। त्यसपछि गएर अब आतामामो इताई, आतामामो इताई टाउको पनि के गरेको छ दुखेको छ। अब दौ अब मोखाजे ओ अब हिता यौदेश भनेको मलाई लाग्छ खोकी पनि लागेको छ भनेर भन्छ क्या। अब कोनो मिसेवा भन्छ यो पसल चाहिँ होइन, अब सिजुखा है, सिजुखा सुगिदे शान्त छ र अनि त्यसपछि गएर दारेमोइ नाइ यौदेश भन्छ, कसैले पनि कोही पनि छैन जस्तो लाग्छ, यहाँ चाहिँ एकदम यो पसल के छ शान्त छ, यहाँभित्र कोही पनि छ जस्तो लाग्दैन भन्नु खोजेको है। अर्को छ तपाईँको अब दौमो आमेगा फुरुयौदेश, यस्तो लाग्छ कि पानी पर्छ जस्तो छ है। अनि त्यसपछि गएर अब उखागाइनी अब खासा हो हैन, अब मोत्तेकी है, अब मोत्तेकिता हौगाई भन्छ है, भनेको छाता लिएर आउनु चाहिँ के छ राम्रो हो जस्तो लाग्छ, राम्रो हुनेछ छाता लिएर आयो भने भन्न खोजेको है। अब तपाईँको कोही है, अनि त्यसपछि गएर ओतो निवै हैन, अब आजिगा सिमास है। अब यो हेरौँ, यो भनेको अब के त कुनै पनि कुराहरू हामीले यहाँ पढिसकेका नि होइन, यहाँ माथि हामी पढेका नै, हेर्नु यहाँ, हेर्नु है, आफ्नो ज्ञान इन्द्रिय के अरे इन्द्रिय के ज्ञान इन्द्रिय पनि भन्छौँ हामीले। इन्द्रिय चाहिँ तपाईँ कान, घ्राण होइन, अथवा स्वादद्वारा चाहिँ केही कुरा महसुस गरेको कुरा व्यक्त गर्न चाहिँ प्रयोग हुन्छ है। यो चाहिँ कहाँ पुगेको थियौँ हामी, धेरै तल पुग्यो कि हामी फेरि। सौदेशको त भइसक्यो त। ल अब हेर्नु है, निगिया खाना कोएगा सीमा सुने भन्छ है, चहल पहलपूर्ण आवाज सुनिन्छ होइन र भन्छ के है। निगिया खा है, अब निगिया खाना कोएगा सीमा सुने भनेको चाहिँ है चालचलनपूर्ण आवाज सुनिन्छ नि है भनेको है। अर्थ तपाईँको कोनो हेयाकारा भनेको चाहिँ त्यो कोठाबाट चाहिँ तपाईँको अब हेन्ना ओतोगा सीमास भन्छ, अजीब खालको आवाज सुनिन्छ हेन्ना है, अब ओतोगा सीमास अजीब खालको आवाज सुनिन्छ नि भनेर भनेको। सुमिमासेन एक्सक्युज मी, अब ओतोनारिनो अब खारे खारा कोएगा सीमास, माफ गर्नुहोस् छेउमा मानिसको स्वर सुन्दैछु भनेर भन्छ। अब किचेन कारा इनी अब ओइगा सीमास भन्छ, किचनबाट चाहिँ राम्रो गन्ध आइरहेको छ। अब मम्मीले खाना बनाउँदै हुनुहुन्छ किचनमा छिरेर भनेपछि सर मने हर्र पार्ने स्मेल आयो भने के भन्छ किचन होइन, किचन कारा इनी ओइसीगा सीमास, किचनबाट राम्रो गन्ध आइरहेको छ नि भनेर भन्नुहुन्छ नि। कोनो कुदामोनो वा अब फुसिगिना अब अनि के अरे कहाँ आयो म फेरि, कोनो कुदामोनो वा अब फुसी गिना आजी खा है, गिना आजीगा सिमास भने, गिना आजीगा सिमास भनेको चाहिँ स्वादमा अनौठो छ भनेको के, यो फल चाहिँ है स्वादमा चाहिँ अनौठो छ नि भनेर भन्छ। अब नियो रुत्तो है, नियो रुत्तो भनेको चाहिँ केही कुराको अनुसार अथवा चाहिँ को भने अनुसार भन्ने अर्थमा प्रयोग हुन्छ, कसैबाट प्राप्त जानकारीको स्रोत बताउँदाखेरि यसको प्रयोग हुन्छ है। अब सिनबुन्नी अब यो रुत्तो भनेको समाचारको अनुसार चाहिँ तपाईँको अब केउवा आज चाहिँ आमेगा होइन, पानी चाहिँ तपाईँको फुरुसौदेश भन्छ, पानी पर्छ होइन, कसको समाचारको अनुसार है। सेन्सेनी यो रुत्तो भन्छ, शिक्षकको अनुसार चाहिँ तपाईँको कोनो सिकेन वा मुजुखासी सौदेश भन्छ है। यो परीक्षा त कस्तो त कठिन हुन्छ जस्तो छ है। एकछिन म यहाँबाट तपाईँलाई एउटा कुराहरू पनि मैले भनिदिन्छु होइन। तपाईँहरू चाहिँ होइन अब यहाँ त आइसक्यो हामी होइन। तपाईँको एउटा कुरा म के जानकारी दिन चाहेँ भने यदि तपाईँहरू चाहिँ मेरो चाहिँ अहिले आज चाहिँ तपाईँको एउटा खाइको कुरो एउटा चाहिँ फुड सर्भिसको चाहिँ आज इन्टरभ्यू भइरहेको छ होइन। यदि तपाईँहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने खाइगोमा एप्लाई गर्नलाई इच्छुक हुनुहुन्छ भने 26 तारिक फेरि मेरोमा फेरि फाइनल इन्टरभ्यू हुँदैछ र फेरि तपाईँको 5 तारिक पनि मेरोमा फेरि फाइनल इन्टरभ्यू हुँदैछ है। यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ डाइरेक्टली हामीलाई चाहिँ कन्ट्याक्ट गरेर डकुमेन्टहरू पठाएर चाहिँ तपाईँले जो नेपालको जुनसुकै ठाउँमा बसे पनि तपाईँहरूले चाहिँ अनलाइन इन्टरभ्यू दिएर चाहिँ पास गर्न सक्नुहुन्छ है। यदि कोही इच्छुक हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छौँ। र यदि तपाईँहरू चाहिँ खाइगो पढेर सकाउनु भएको छ, इन्टरभ्यूहरू कटिरहेको छैन भने हामीहरूसँग चाहिँ अनलाइन इन्टरभ्यू तयारी क्लासहरू पनि खाइगोको लागि पनि छ, फुड सर्भिसको लागि पनि छ, एग्रिकल्चर भिजाको लागि पनि छ, ब्याचलर भिजाको लागि पनि इन्टरभ्यू तयारी क्लासहरू छ भने तपाईँको प्लस हामीसँग चाहिँ N4 को नयाँ क्लास स्टार्ट हुँदैछ र तपाईँको N3 लेभलको पनि अब छिटै नै नयाँ क्लास स्टार्ट हुँदैछ है। N3 को सायद सन्डेबाट हुन्छ होला अनि N4 को पनि त्यसपछि गएर सन्डेबाट नै क्लासहरू स्टार्ट हुन्छ साँझमा है। र इन्टरभ्यू तयारी चाहिँ बिहान र साँझ गरेर दुईचोटि भइरहेको छ होइन। तिनवटा क्लासहरू छ इन्टरभ्यू तयारीको। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सस्तो रेटमा SSW pass गरेर इन्टरभ्यू सहजै रूपमा पास गरेर छिटै जापान जान चाहनुहुनेले हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्दै अब फेरि हामी चाहिँ त्यो 4 नम्बरको ग्रामरलाई फेरि मैले एकचोटि दोहोऱ्याएँ। अब नियोरुत्तो भनेको चाहिँ अनुसार अथवा को भने अनुसार भन्ने अर्थमा प्रयोग हुन्छ। कसैबाट प्राप्त जानकारी स्रोत बताउँदाखेरि यसको चाहिँ प्रयोग गरिन्छ होइन। जस्तो 1 नम्बरमा इक्जाम्पल हेरौँ तपाईँको। अब सिनबुन्नी योरुत्तो भन्छ है, समाचारको पत्र अनुसार अथवा चाहिँ तपाईँको पत्रिका अनुसार चाहिँ तपाईँको केउवा आमेगा अब केवा आमेगा त्यसपछि गएर चाहिँ फुरुसौदेश भनेको चाहिँ आज पानी पर्छ। कसको अनुसार त? समाचार पत्रको अनुसार है, को भने अनुसार अथवा चाहिँ अनुसार भनेर माथि भनेको थियो नि, भन्ने अर्थमा चाहिँ यसको प्रयोग हुन्छ क्या। अझ तपाईँको सेन्सेनी योरुत्तो भन्छ शिक्षकका अनुसार चाहिँ तपाईँको कोनो सिकेन वा मोजुखासी सौदेश भन्छ। यो परीक्षा चाहिँ कस्तो त? कठिन छ। कसको अनुसार? शिक्षकले भन्नुभयो यो परीक्षा चाहिँ कस्तो छ त? अलिकति अप्ठ्यारो छ भन्न खोजेको है। अर्को छ तपाईँको तेरेबिनी योरुत्तो है, एकछिन है। अब तेरेबिनी योरुत्तो भनेको टेलिभिजनको अनुसार चाहिँ तपाईँको अब आनो एगावा तोत्तेमो भन्छ है, भनेको यो फिल्म चाहिँ एकदमै चाहिँ तपाईँको है अब निन्कीगा आरु सौदेश लोकप्रिय छ है। यो फिल्म चाहिँ कस्तो छ? तेरेबिनी योरुत्तो आनो एगावा हैन, अब तोत्तेमो निन्कीगा अब आरु सौदेश है। यो फिल्म चाहिँ एकदमै धेरै चाहिँ के छ त? लोकप्रिय छ। कसको अनुसार? टेलिभिजनको अनुसार। अब इन्टरनेटो नि योरुतो इन्टरनेटको अनुसार चाहिँ तपाईँको है अब पारिवा भन्छ है पेरिस चाहिँ हैन अब तोत्तेमो किरेइना माचिदा सौदेश पेरिस चाहिँमा है पेरिस चाहिँ धेरै सुन्दर सहर हो। कसको? इन्टरनेटको अनुसार है। इन्टरनेटमा सर्च गरेको इन्टरनेटको अनुसार त के त अब सबैभन्दा राम्रो सिटी भनेर चाहिँ तपाईँ सहर भनेर चाहिँ कसलाई देखायो? पेरिसलाई देखायो भन्न खोजेको है। अब खारेनी यो रुत्तो उसको अनुसार चाहिँ तपाईँको अब केउवा भनेको आज चाहिँ तपाईँको अब यासुमु सौदेश भन्छ है, बिदा छ। यासुमु सौदेश है, यासुमीलाई चाहिँ यासुमु गराएको है, यीलाई चाहिँ उसानमा लिएर गएको है। अनि त्यसपछि गएर अब अर्को ग्रामर छ तपाईँको इरो इरुना भनेको विभिन्न अथवा विभिन्न प्रकारका भन्ने अर्थ दिन्छ यसले चाहिँ। जस्तै हैन इरो इरुना आउँदा बित्तिकै विभिन्न प्रकारकै हुन्छ। अब जस्तो इरो इरुना कुनिनो हितोगा किमासिता विभिन्न देशका मानिसहरू आए अथवा चाहिँ आउनुभयो भन्ने हुन्छ। कोनो होन्निवा भन्छ यो किताबमा चाहिँ इरो इरुना अब है विभिन्न चाहिँ तपाईँको अब एगारीमा चित्रहरू छन् है। कोनो होन के अरे कोनो होन्नी है कोनो होन्नी वा इरो इरोना अब एगारीमास भन्यो भने यो किताबमा चाहिँ विभिन्न है भेरियस टाइप अफ पिक्चर्स के है विभिन्न किसिमका के छ त चित्रहरू छन् भनेर भन्न सकिन्छ। अर्को छ इरो इरोना सिगोतो ओ भनेको चाहिँ विभिन्न कामहरू चाहिँ तपाईँको अब केनक्यौ सिमास भनेको अनुसन्धान गर्छु। विभिन्न कामहरू चाहिँ इरो इरोना सिगोतो ओ केनक्यौ सिमास भनेको विभिन्न कामहरू चाहिँ के गर्छु त मैले अनुसन्धान गर्ने गर्छु भनेर भन्छ। अब पाती निवा भन्छ पार्टीमा चाहिँ इरो इरोना विभिन्न खालका चाहिँ ताबे मोनोगा आरिमासिता खानेकुराहरू चाहिँ थिए। अब हामी पार्टीमा गइनु हुन्छ नि हाम्रो पनि हैन। अब पार्टीमा गइयो भने त्यही अनुसारका रोस्टहरू भयो, फ्राई भयो हैन, ग्रिल चिकनहरू भयो, ग्रिल मटनहरू भयो हैन, अब फिस करीहरू भयो, फिस फ्राईहरू भयो हुन्छ नि त। अब साके खानेलाई साके भयो हैन, बिरु खानेलाई बिरु भयो, जिसु खानेलाई जिसु भयो, त्यो हुन्छ नि। त्यो चाहिँ के हो त विभिन्न भेराइटीहरू हो नि त, विभिन्न खानेकुराहरू हो नि त हैन। खानेकुरा पिउने कुराहरू विभिन्न हुन्छन् भन्न खोजेको है। अब इरो इरोना ओनगाकुगा है ओनगाकु हो किकिमास भन्छ, विभिन्न प्रकारको सङ्गीत सुन्छु। वा तसिवा इरो इरोना हैन ओनगाकु हो किकिमास भनेर भन्यो भने चाहिँ मैले चाहिँ विभिन्न किसिमका चाहिँ के त सङ्गीतहरू सुन्ने गर्छु भनेर भन्न पनि सकिन्छ है। अब मिताई देश है, मिताई देश है। अब रेमा मिता अनि त्यसपछि गएर खान्जी अनि त्यसपछि गएर अब हो मिता खान्जी अथवा चाहिँ अब सुई सोकु, मिता खान्जी अथवा चाहिँ सुई सोकु त माथि खान्जी दिएको त्यसको त ऊ है रे उदाहरण। अब हेरिसकेपछि लागेको अनुभूति अथवा चाहिँ तपाईँको अनुमान है, हेरिसकेपछि लागेको अनुभूति अथवा चाहिँ अनुमान हो है। अब नाउन प्लस भब पछि त्यसपछि गएर चाहिँ के लाग्छ फुचुकेही लाएर चाहिँ एक्जेक्टिभ र अनि त्यसपछि गएर मिताई देश लाग्छ है। नाउन अथवा चाहिँ भब अनि त्यसपछि गएर फुचुकेही अनि है एक्जेक्टिभ र तपाईँको मिताई देश लाग्छ। अब देखेर अनुभव गरेर केही जस्तो देखिन्छ अथवा चाहिँ अनुमानित हुन्छ भने त्यो ठाउँमा चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ है। बुझ्नुभयो नि? कुनै पनि कुराहरू देखेर अनुभव गरेर केही जस्तो देखिन्छ भने बल्ल त्यो ठाउँमा चाहिँ हामीले चाहिँ के यसलाई चाहिँ यसको यो चाहिँ अब प्रयोग गरिन्छ। अब यसको हेर्नुहोस् है फर्मुला चाहिँ नाउन अथवा भर्ब आएपछि के हुन्छ, फुचुके आएर एडजेक्टिभ आएर मिताई देश लाग्छ है। र यसको साथसाथै मैले तपाईँहरूलाई अझै पनि भन्न चाहेँ, तपाईँको खाइगोमा जान कोही इच्छुक हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ हामीहरूसँग धेरै डिमान्ड छ। अहिले आज पनि इन्टरभ्यू भइरह, फाइनल इन्टरभ्यू अहिले पनि भइरह, 8:30 देखि स्टार्ट भइसक्यो नेपालको टाइम। र तपाईँको अब कोही इच्छुक हुनुहुन्छ भने जानको लागि अब फेरि हाम्रो चाहिँ तपाईँको 26 अब 5 दिनपछि फेरि फाइनल इन्टरभ्यू रहेको छ भने 5 तारिक पनि फेरि फाइनल इन्टरभ्यू रहेको छ। यदि जान कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथै तपाईँहरूले चाहिँ इन्टरभ्यू दिनको लागि चाहिँ इन्टरभ्यू तयारी क्लासहरूको लागि खोजेर बसिरहनु भएको छ भने हामीहरूका चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू तयारी क्लासहरू पनि धमाधम भइरहेका छन्। फुड सर्भिस भयो, खाइगो भयो, एकचोटि क्लास जोइन गरिसकेपछि चाहिँ तपाईँले पठाउने काम पनि हाम्रो हुन्छ र तपाईँको इन्टरभ्यू पास गराउने काम पनि एकचोटि दिएको फीमै हुन्छ। जबसम्म पास हुँदैन तबसम्म पढ्न पाइन्छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अहिले हामीहरू कहाँ अनलाइन चाहिँ तपाईँको धमाधम क्लासहरू N3 को क्लास र N4 को क्लासहरू धमाधम भइरहेको छ। सन्डेबाट दुइटै क्लास स्टार्ट गर्ने भनेका छौँ हामीले। यदि कोही इच्छुक हुनुहुन्छ भने त्यो पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। यति भन्दै फेरि हामी जाउँ अब इक्जाम्पलतिर है। आनो हितो वा है सेन्सेई मिताई देश भन्छ, त्यो व्यक्ति चाहिँ शिक्षक जस्तो देखिन्छ। हेर्दा टक्क सर्ट लाछ, प्यान्ट लाछ, ट्याकटुक छ होइन, पक्कै यो टिचर हो भनेर त्यो व्यक्ति चाहिँ टिचर जस्तो देखिन्छ। केले त उसको चाहिँ तपाईँको अनुमान गरियो क्या, उसको पोसाकले होस् या अब टक्क चस्मा लगाएर बसेको छ कि कस्तो छ होइन, अब उसलाई हेरेरै त्यस्तै लागिसक्यो, ऊ पक्कै नै के हुनुपर्छ टिचर हुनु, हामीले अनुमान गरिसक्यो है। अब कोनो अब एइगावा अब तानोसी सौमिताई देश भन्छ, यो फिल्म रमाइलो जस्तो देखिन्छ, जस्तो हुन्छ नि त यो फिल्मको पोस्टरै हुन्छ नि कुनै कुनै मुभीको, यस्तो हो यो मुभी त यस्तो होला भन्ने टाइपको हुन्छ नि त। अब यो फिल्मलाई अब हेरेर अनुमान गरियो क्या, हामीले फिल्म हेरिसकेको छैनौँ हामीले, तर कोनो एगावा तानोसी सौ मिताई देश भनेर भन्यो कि हेरिसकेको त छैन हामीले मुभी, तर पनि के त हामीले अनुमान के गरियो, पक्कै पनि यो मुभी चाहिँ राम्रो जस्तो देखिन्छ भनेर हामीले के गरियो, अनुमान गरियो है। अब खारेवा अब नेमो सौमिताई देश भनेको ऊ चाहिँ नेमो भनेको निन्द्रा लागे जस्तो देखिन्छ क्या, उसलाई चाहिँ यस्तो हेऱ्यो अब कोही हुन्छ नि त हामीले बाटा हिँड्दा हिँड्दा पनि कोही झुले जस्तो है है त गरिरहेको हुन्छ नि त, त्यो देखेपछि हामीले के भने पक्कै पनि अब यो मान्छेलाई निन्द्रा लागेको हो होइन त्यो एक्ज्याक्टली चाहिँ थाहा छैन, तर हामीले यहाँबाट अनुमान चाहिँ के गरियो भने पक्कै पनि यो मान्छेलाई चाहिँ निन्द्रा लागेको हुनुपर्छ है, यो मान्छेलाई चाहिँ के भएको हुनुपर्छ, निन्द्रा लागेको हुनुपर्छ भने हामीले के गर्यो, अनुमान गर्यो है। अब कोनो केकी वा अब ओइसी सौदेश भने यो केक चाहिँ के छ त स्वादिलो जस्तो छ, यो केक जस्तो छ स्वादिलो जस्तो छ। अब कोनो है अब कोदोमो वा भन्छ है, यो बच्चा चाहिँ तपाईँको अब साबिसी सौदेश भनेको चाहिँ एक्लो जस्तो देखिन्छ, साबिसी सौदेश है, है कोनो है सरी कोनो भनेर भन्दा आनो रहेछ, आनो कोदोमो वा भनेको त्यो बच्चा चाहिँ अब साबिसी सौदेश है एक्लो जस्तो देखिन्छ। कोनो र आनोमा त के नै फरक हुन्छ र होइन, आनो भनेको अलिक फरक भयो के कोनो भने यो भयो। अब एउटा होइन ताई देश है, यो एकदमै बढी युज हुने फर्म है ताई देश है। अब भर्बको मास अनि त्यसपछि गएर स्टेम गरेर चाहिँ प्लस ताई देश गराइन्छ होइन। आफ्नो इच्छा अथवा चाहिँ आफ्नो चाहना, केही गर्न चाहन्छु मैले, यो हुन चाहन्छु, त्यो गर्न चाहन्छु भनेर आफ्नो इच्छा अथवा चाहिँ चाहनालाई चाहिँ अझ त्यसपछि गएर चाहिँ होइन अब हुन्छ नि त, म चाहिँ जापान जान चाहन्छु होइन, अब वातासिवा निहोने इकिताई देश होइन, त्यस्तो कि आफ्नो इच्छा अथवा चाहिँ आफ्नो चाहना, अब म चाहिँ अब पोखरा जान चाहन्छु होइन, वातासिवा होइन अब पोखराए इकिताई देश है, म चाहिँ पोखरातिर जान चाहन्छु होइन, अथवा चाहिँ म मुभी हेर्न चाहन्छु भने वातासिवा एगाओ मिताई देश, म चाहिँ के मुभी हेर्न चाहन्छु भनेर यस्तो चाहिँ तपाईँको के हुन्छ आफ्नो इच्छा अथवा चाहिँ आफ्नो चाहना चाहिँ व्यक्त गर्नको लागि चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ ताई देश है, इच्छा र आकाङ्क्षाको लागि। भर्बको मास फर्म प्लस ताई देश हुन्छ होइन। अब तपाईँको अब इक्जाम्पल हेर्नुहोस्, जस्तो निहोने इकिताई देश जापान जान चाहन्छु, यो के मेरो आफ्नो इच्छा हो, आफ्नो चाहना हो, मैले आफ्नो इच्छा चाहना व्यक्त गर्दैछु है। अझ तपाईँको अब आतारासी होन हो यो मिताई देश, म नयाँ किताब पढ्न चाहन्छु है। अब साखाना हो ताबेताई देश, मैले चाहिँ के त माछा खान चाहन्छु के, यो चाहिँ मेरो के हो आफ्नो मनको इच्छा चाहना हो के। अब तोमोदाची नि अब आइताई देश, साथीलाई चाहिँ के भेट्न चाहन्छु, आइमास भेट्नुबाट होइन, भेट्न चाहन्छु, साथीलाई भेट्न चाहन्छु।
अब उमिनी भनेको चाहिँ समुद्रमा चाहिँ तपाईँको अब है, अब ओयोगिनी इकिताई देश, ओयोगिनी भनेको के पौडी खेल्न चाहिँ जान चाहन्छु, समुद्रमा के म पौडी खेल्न जान चाहन्छु है। यो सँगसँगै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ आज चाहिँ फेरि अर्को लेसन पनि हामीले कम्प्लिट गरिसकेका छौँ है। लेसन 47 को भोकाबुलरी पनि भयो, ग्रामर पनि भयो। राम्रोसँग पढ्नु होला, डिमान्डहरू एकदमै धेरै छन्। स्किलको दिनुहोस् पहिला, फुडको भयो भने फुडको स्किल दिनुहोस्, यदि चाहिँ तपाईँहरू खाइकोमा जाने खाइको स्किल दिनुहोस्। हामीहरूसँग चाहिँ एकदमै धेरै मात्रामा चाहिँ डिमान्डहरू एक्वायर गर्छ होइन। यदि तपाईँहरूमध्ये कोही जान चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मैले अस्ति पनि भनेको थिएँ अस्तिको भिडियोमा, अहिले पनि हामीसँग चाहिँ ड्राइभिङ भिजा भयो, अनि अब तपाईँको एसी मेकानिक भयो, जापानमा लाइट ड्राइभर भयो, हेभी ड्राइभर भयो होइन, अनि तपाईँको यिनी भ्याकेन्सीहरू छ। यो चाहिँ त्यति धेरै ल्याङ्ग्वेज चाहिँदैन यसको लागि होइन, र तपाईँको हल्का फुल्का ल्याङ्ग्वेज भयो हुन्छ। स्यालेरी चाहिँ 2.5 लाखदेखि 3 लाखसम्म छन्, मैले भनिदिएकै थिएँ अस्ति होइन। सबैलाई चाहिँ एकोमोडेसन चाहिँ कम्पनीले नै प्रोभाइड गर्छ। यदि चाहिँ तपाईँहरूमध्ये चाहिँ कोही जाने इच्छुक हुनुहुन्छ भने तुरुन्तै हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याइदिउँ होइन। अब फेरि मेरो अर्को क्लास लिने बेला पनि भइसक्यो। भोलि फेरि हामी चाहिँ 48 लेसन है लिएर आउने बाचाका साथ आजबाट चाहिँ त्यसपछि हामी चाहिँ आजलाई चाहिँ हामीले बिदा हुन्छौँ। हस् त, धन्यवाद। यदि मैले अस्ति तपाईँको एउटा रिडिङ प्र्याक्टिस हालेको थिएँ कि जिएलपिटीको, त्यो जिएलपिटी अथवा चाहिँ जेएफटी दुवैलाई काम लाग्छ है। अब त्यस्तो त खान्जी प्र्याक्टिस टाइपको तपाईँहरूलाई चाहिन्छ भने, रिडिङ प्र्याक्टिस टाइपको क्वेसनहरू चाहिन्छ भने पनि तपाईँहरूले चाहिँ हामीले चाहिँ यहाँ तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।